नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँलाई हार्दिक स्वागत छ। 17औं हिसान कास्की स्पोर्ट्स मिट पोखराको रङ्गशालामा चलिरहँदा आज तेस्रो दिनसम्म यो प्रतियोगिता आइरहेको छ र विभिन्न चारवटा खेलमा 4000 भन्दा बढी खेलाडीहरू यो प्रतिस्पर्धामा रहेका छन् र मसँग यति बेला कुराकानीमा हुनुहुन्छ हिसान कास्कीका अध्यक्ष दिवाकर जेसी। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
कतिको उत्साहित हुनुहुन्छ आज तेस्रो दिन तपाईँहरूको यो प्रतियोगिता जारी छ र यो सबै प्रतियोगिताको अहिलेसम्मको यो 3 दिनको कार्यक्रमलाई कसरी समीक्षा गर्नुभएको छ?
सुरुदेखि आजसम्म आउँदाखेरि सबैतिर चारै इभेन्टका खेलहरू एकदमै सुचारू रूपमा सञ्चालन भइरहेका छन् र हाम्रा जति पनि कोअर्डिनेटर सरहरू हुनुहुन्छ उहाँहरूले एकदमै जिम्मेवारीपूर्वक आफ्नो ठाउँमा बसेर खेल चाहिँ एकदमै सुचारू रूपमा सम्पन्न भइरहेछ। राम्रो ढङ्गबाट विगतका वर्षहरूभन्दा अहिलेका खेलहरू निकै स्तरीय, निकै राम्रो ढङ्गबाट सञ्चालन भइरहेको मैले जानकारी गराउन चाहन्छु।
जस्तो कि अहिले यो हामी अहिले भलिबल कोर्टमा छौँ र भलिबलको यो प्रतिस्पर्धा हेरिरहँदा यहाँबाट चाहिँ अब युवा खेलाडी उत्पादन गर्न सक्छ हिसानले भन्ने खालको सन्देश चाहिँ तपाईँहरूले के दिन चाहनुहुन्छ?
अवश्य दिन्छ। हामी गेम हेरेर पनि बुझ्छौँ कि विगतका वर्षहरूभन्दा अहिलेका खेलहरू निकै स्तरीय भएका छन्। यिनै विद्यार्थीहरू भोलि गएर जिल्ला, प्रदेश र राष्ट्रका प्रतिनिधित्व गर्ने खेलाडी यहाँ उत्पन्न हुन्छन् र यिनले नै राष्ट्रलाई हाँक्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो कि तपाईँहरूले यो पटक नयाँ सुरुवात गर्नुभएको छ, हाम्रो नेपाली महिला राष्ट्रिय भलिबल टिमकी कप्तान अरुणा शाहीलाई समेत तपाईँहरूले सम्मान गर्नुभयो। त्यस्तो कार्यक्रमलाई यहाँले निरन्तरता दिने यहाँ योजना बनाउनु भएको छ कि छैन?
यो अवश्य पनि यो अहिले सुरुवात हो। यसलाई हामीले कन्टिन्युटी दिने नै छौँ र अझै यसको मूल मकसद भनेको हाम्रा यी विद्यार्थीहरूमा अझै प्रोत्साहन होस्, खेल्ने जागर जागोस्, खेलप्रति उत्साहित होस्, पढाइ सँगसँगै खेल पनि लानुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो सुरुवात गरेका हौँ भने भोलिका दिनमा अवश्य यसलाई हामीले कन्टिन्यू दिन्छौँ, अझै राम्रो बनाएर लैजानेछौँ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ हिसान कास्कीका सचिव किरण सापकोटा। यहाँलाई स्वागत छ सर।
धन्यवाद सर।
आज तेस्रो दिनको यो प्रतियोगिता जारी रहँदा हिसान कास्की 17औं स्पोर्ट्स मिट तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ र यो प्रतियोगिताले के सन्देश दिएको छ?
हामीले हिसान कास्कीको यो 17औं संस्करण 11 गते उद्घाटन सत्रबाट औपचारिक रूपमा सुरु गऱ्यौँ। आदरणीय गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय दिलराज भट्टज्यूको प्रमुख आतिथ्यतामा एउटा भव्य समारोहका साथ उद्घाटन सत्र सुरु गरिसकेपछि हामीले बास्केटबल, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन यो चारवटा विधाका खेलहरूमा अत्यन्तै उत्साहजनक सहभागिताका साथ थुप्रै दर्शकहरू, आदरणीय अभिभावकहरू, विद्यालयका शिक्षकहरू र खेलाडीहरू र विद्यार्थीहरूको बाक्लो सहभागितामा अत्यन्तै उत्साहका साथ आज तेस्रो दिनमा हामी आइपुगेका छौँ। यस बीचमा छात्रा बास्केटबलतर्फको सबै खेलहरू सम्पन्न भइसकेका छन् भने अब हामी आज टेबल टेनिस र ब्याडमिन्टनको पनि सेमी फाइनल र फाइनल खेलहरू गर्दैछौँ भने छात्र छात्रा भलिबल र बास्केटबलका छात्र बास्केटबलको हामी चाहिँ आज क्वार्टर फाइनलका खेलहरू गर्नेछौँ भने भोलि हाम्रो चाहिँ समापन समारोह रहेको छ। समापन समारोहमा हामी छात्र छात्रा भलिबलको सेमी फाइनल र फाइनल खेल र बास्केटबलतर्फ छात्रको सेमी फाइनल र फाइनल खेल भोलिको हामी समापन समारोह पोखरा महानगरपालिकाका मेयर आदरणीय धनराज आचार्यज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न गर्दैछौँ। अत्यन्तै उत्साहजनक ढङ्गले अत्यन्तै राम्रा खेल प्रतिभाहरूलाई यो रङ्गशालाका खेल मैदानहरूले यति बेला उजागर गरिरहेको मैले महसुस गरिरहेको छु।
जस्तो कि तपाईँले यहाँले भने जस्तै एकदम उत्साहपूर्ण छ र खेलाडीहरूको सहभागिता पनि एकदम महत्त्वपूर्ण छ र जस्तो कि तपाईँले यो पटक अरुणा शाहीलाई पनि सम्मान गर्नुभयो र एउटा हिसान कास्कीको खेलबाटै उत्पादन भएको खेलाडीको नाताले उहाँलाई सम्मान गर्नुभयो। आगामी दिनमा त्यस्ता योजनाहरू तपाईँका छन् कि छैनन् र यी युवा खेलाडीहरूलाई चाहिँ अब राष्ट्रको पहिचानको लागि चाहिँ तपाईँले त्यो अनुसार अगाडि बढाउनु हुनेछ कि छैन?
यसपालि हामीले एउटा राम्रो सुरुवात गरेका छौँ। सबैले गर्व गर्न लायक नेपाली राष्ट्रिय महिला भलिबल टिमको क्याप्टेन अरुणा शाही, जो हिसानका यी खेलकुदमा सहभागी भएर आफ्नो खेल करियरमा अगाडि बढ्नुभएको थियो। उहाँलाई सम्मानित गर्न पाउँदा हामी अत्यन्तै खुसी पनि छौँ। यो सुरुवात हो र आगामी दिनहरूमा हामी हरेक वर्ष हिसानले आयोजना गर्ने खेलकुद प्रतियोगिताहरूमा खेल प्रतिभा जसले एउटा चाहिँ राष्ट्रिय स्तरमा आफ्नो खेल प्रतिभाको पहिचान बनाउन सफल भएको छ, उहाँहरूलाई हामीले सम्मानमा जोड्दै जानेछौँ। अहिले अरुणा शाहीको सम्मानले अहिले खेलिरहेकाहरूलाई एकदमै चाहिँ इन्करेज गरिरहेको छ, उत्साह थपेको छ। भविष्यका दिनहरूमा पनि यो खालका सम्मानका कार्यक्रमहरू हामी जोड्दै जानेछौँ र हिसान कास्कीबाट जति पनि खेलाडीहरू यो खेल मैदानबाट उत्पादन हुनेछन् तिनलाई खेल क्षेत्रमा अगाडि बढ्न हिसानको निरन्तर साथ, सहयोग र समर्थन रहिरहनेछ।
धन्यवाद यहाँलाई।
Thank you.
मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष एवं प्रदेश खेलकुद परिषद गण्डकीका निवर्तमान सदस्य सचिव तेजबहादुर गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यो 17औं संस्करणको हिसान स्पोर्ट्स मिटको तपाईँले यहाँ आएर अवलोकन गरिरहँदा यो प्रतियोगितालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो वास्तवमा खेलकुदको बेस नै स्कुल हो भन्ने कुरा त हामी सबैले बुझिसकेको अवस्था छ र यो हिसान मिटहरूको कुरा गरिराख्दाखेरि कास्की जिल्ला हिसान चाहिँ यति एक्टिभ छ अधिराज्यभरिभन्दा कि 17औं सिरिजसम्म नियमित रूपमा उहाँहरूले जुन 4000 5000 विद्यार्थीहरूलाई एउटै थलोमा ल्याएर विभिन्न खेल गतिविधिहरू गरिराख्नु भएको छ, यो ज्यादै सराहनीय छ। हिसान, प्याप्सन, एनप्याप्सन जस्ता यस्ता सङ्गठनहरूले जुन नियमित रूपमा खेलकुद गतिविधिहरू गरेर नै नयाँ नयाँ प्रतिभाहरू चाहिँ पहिचान भएका छन्, नयाँ नयाँ प्रतिभाहरू उत्पादन भएको छ। म यस अर्थमा हिसान कास्कीप्रति आभार प्रकट गर्न चाहन्छु एउटा खेलकर्मीको नाताले। र धेरै भाइहरू बहिनीहरू यस्तो एउटा राम्रो आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने एउटा मौका दिएको छ, एउटा प्लेटफर्म हो। यसरी नै अलि माथिल्लो तहको चाहिँ संस्थाहरूले पनि यसरी खेल अर्गनाइज गर्दै गयो भने हाम्रो खेलाडी भाइ बहिनीहरूले एउटा आफ्नो प्रतिभा देखाएर अहिले विद्यालयको प्रतिनिधित्व गर्दैछन्, भोलि उसले जिल्लाको गर्छन्, प्रदेशको गर्छन्, यसरी नै राष्ट्रिय स्तरमा जान सक्ने एउटा प्लेटफर्म तयार भएको छ। म एकदमै खुसी छु। म खेलहरू हेरेर आनन्द लिइरहेको अवस्था छ।
तपाईँलाई लाग्दैन अब एउटा निजी संस्थाहरूले चाहिँ यसरी खेलकुदमा यति ठुलो सहभागिता रहन्छ, तर राज्यको ध्यान चाहिँ युवा खेलाडी उत्पादन प्रतिभा उत्पादनतर्फ अगाडि बढेको देखिन्न? यहाँले यस विषयमा के भन्न चाहनुहुन्छ?
अब राज्यले ध्यानै दिएन भन्ने कुरा त अहिले पछिल्लो समयमा पहिलाको भन्दा केही ध्यानाकर्षण भएको अवश्य छ। र खेलकुद वास्तवमा कुनै पनि देशमा राज्यको चाहिँ लगानीले मात्रै पनि हुँदैन, यो निजी स्तरबाटै यस्तो खालको अवेरनेसहरू, जागरणहरू आउन आवश्यक छ। तर अझै पनि राज्यले पूर्वाधारहरू तयार पारिदिने र यसरी अर्गनाइज गर्ने संस्थाहरूलाई चाहिँ प्रोत्साहन गर्ने, विभिन्न नीतिगत कुराहरूमा चाहिँ सहजीकरणहरू गरिदिने, यो खेल खेलेका प्रतिभाहरूलाई राज्यसँग कसरी जोड्ने, उसको जीवनयापनलाई कसरी चाहिँ जोड्ने भन्ने कुरामा नीतिगत तहबाट नै चाहिँ राज्यले ध्यान दिनु जरुरी छ र लगानी गर्न जरुरी छ। हामी केवल नतिजाको मात्रै खोजिरहेका हुन्छौँ। यसरी निजी स्तरका विद्यालयहरूले गरेका खेल गतिविधिलाई पनि राज्यले प्रशस्त प्रोत्साहनहरू दिन चाहिँ आवश्यक छ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ हिसानका केन्द्रीय उपाध्यक्ष एवं कास्की हिसानका सल्लाहकार बाबुराम पन्त। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद केशवजी।
आज तेस्रो दिनको प्रतियोगिता चलिरहँदा तपाईँ यो प्रतियोगिताको यहाँ दिनदिनै अवलोकन पनि गरिरहनुहुन्छ र तपाईँको प्रत्यक्ष सहभागिता पनि रहेको छ। यो प्रतियोगितालाई तपाईँले कतिको उत्साह भएको पाउनु भएको छ?
पहिलो कुरा त म अत्यन्त उत्साही छु। पहिलो यसको व्यवस्थापन पक्ष पनि साह्रै व्यवस्थित भयो र खेलाडीहरूको सहभागिता र बच्चाहरूको खुसी देख्दाखेरि मलाई एकदमै नयाँ जोस भरेर आएको छ। यो यति राम्रो खेलको माहौल भयो कि चारवटा खेलहरू सञ्चालित छन्। बास्केटबल छ, छात्र छात्राको भलिबल छ, यसै गरी ब्याडमिन्टन, टेबल टेनिस, सबै खेलहरूमा उच्च कोटिको सहभागिता र खेल हेर्दै जाँदाखेरि एउटा गजब के भयो भनेदेखि खेलाडीहरूको खेल स्तर पनि धेरै माथि उठेको। खास गरी ब्याडमिन्टन, टेबल टेनिसमा त मैले नसोचेको स्किल स्तर मैले यहाँ देख्न पाएँ र यहाँ यो हिसानको खेलप्रतिको जुन स्कुलहरूमा, कलेजहरूमा जुन यो खेल भावनालाई बढाउनलाई जुन माहौल दिएको छ यो अतुलनीय छ र यसको लागि म सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र तपाईँले यो पोखरा स्पोर्ट .com मार्फत यो जुन बाहिर ल्याइदिनु भएको छ, पर्सनली म त्यसको लागि प्रशंसा पनि गर्न चाहन्छु।
अनि मैले यसमा के देखेँ भनेदेखि खेलाडीहरूको खेल स्तर मात्रै बढेको होइन, उनीहरूको म्याच्युरिटी पनि बढेको, कहीँ झगडा छैन, एक ठाउँमा पनि सामान्य पनि झगडा छैन र एकदमै हार्दिकता र अनि जितेकोलाई बधाई होइन, र त्यो एकदम रमाइलो के। अनि यो दर्शकहरूलाई पनि यहाँ आएर यो खेल अवलोकन गर्दाखेरि गजबको रमाइलो पनि फिल गर्नुहुन्छ। यो यसको विशेषता मैले पाएँ यसपटक।
जस्तो कि तपाईँहरू एउटा निजी संस्था हो नि त यो, र कास्की हिसानले चाहिँ हरेक वर्ष यस्तो प्रतियोगिताहरू आयोजना गर्दैछ, तर यो युवा खेलाडी प्रतिभाहरू चाहिँ यही मैदानबाट, यही खेल, यस्तै खेलबाट उत्पादन हुन्छन् भन्ने पनि छ।
हजुर हो, हजुर।
तर राज्यको ध्यान, राज्यको तपाईँहरूलाई गर्नुपर्ने सहयोग त्यो तपाईँहरूले प्राप्त गर्नुभएको छ कि छैन? र अहिलेसम्म 17औं संस्करण आइसक्दाखेरि तपाईँले अहिलेको चाहिँ यो 17औं संस्करणमा चाहिँ के परिवर्तन पाउनुभयो विशेष गरी?
यो एकदमै साह्रै समसामयिक र महत्त्वपूर्ण विषय हो जुन विषय यहाँले चर्चामा ल्याउनु भयो। यो खेल चाहिँ हाम्रो लागि मात्रै होइन, हाम्रा विद्यार्थीहरूलाई त महान उत्सव हुँदै हो र खास गरी सेलेक्टरहरू, विशेष गरी खेल राष्ट्रिय टिमहरू बनाउन अगाडि सेलेक्सन महत्त्वपूर्ण हुन्छ। सम्भावना भएको खेलाडीहरूलाई पहिचान गर्ने, त्यसलाई संरक्षण गर्ने, तिनीहरूलाई परिष्कृत गर्ने र ट्रेनिङ मार्फत उनीहरूलाई अभ्यास मार्फत उनीहरूलाई अगाडि बढाउने यो काम चाहिँ खेल सङ्घहरू र खास गरी सरकारी निकायको दायित्वभित्र पर्छ जस्तो मलाई लाग्छ। र यो अवसरलाई हामीले यहाँ खेल सङ्घहरूसँग सहकार्य गरेको छौँ, त्यो चाहिँ हाम्रो हार्दिक सम्बन्ध छ। तथापि यतिले मात्रै पुगेन, खास गरी सरकारी निकायबाट हामीलाई अलिकति ठोस सहयोग, विशेष गरी यो खेल खेलाउँदाखेरि हामीले यहाँ पैसा तिर्नुपर्ने अवस्था आयो। दुःखका साथ बच्चाहरूसँग पैसा लिने अभिभावक, बच्चाहरू खुसी भएको बेलामा पैसा माग्ने अभिभावकलाई हामी कुन अर्थमा हेरौँ होइन? यो दुःखका साथ मैले भन्छु, यो चाहिँ अभिभावकीय भूमिका सम्बन्धित निकायबाट प्रकट भएन। तथापि हामी प्राइभेट सेक्टर भए पनि यो हामीले आफ्नो दायित्व सम्झेका छौँ। हाम्रा विद्यार्थीहरूको लागि, पोखरेलीका लागि, हाम्रो प्रदेशका लागि हामीले योगदान दिनुपर्छ र राम्रो योगदान हाम्रो तर्फबाट भएको छ। र यहाँबाट जो खेलाडीहरूले सम्भावना देखाएका छन् तिनीहरूलाई थप प्रोत्साहनका लागि राज्यले योजना बनाउनुपर्छ, लगानी पनि गर्नुपर्छ। उनीहरूलाई हुनसक्छ केही भत्ताहरू दिएर राम्रो टिममा सरिक बनाएर नेसनल खेलाडीको रूपमा विकास गर्ने यो अवसरलाई सरकारले गुमाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
धन्यवाद यहाँलाई।
हस्, thank you sir.